ल बहिनीहरूले मलाई चाहिँ पुऱ्याउन जाँदैछ। माथि हामी कहाँ जाने? नुलाम्बोङ कहाँ जाने हामी भन्नु त? गाउँ जाने। मेरो बहिनीहरूले यहाँ हेर्नुहोस् है साथीहरू, पुऱ्याउनु हिँड्यो मलाई बस। ल म जाने गाडी चाहिँ यही हो। साथीहरू हामी गाडीमा नुलाम्बोङ राई ब्लगर छ है यता चाहिँ।
हाई सेवा, म चाहिँ यहाँ
हाम्रो मिलन सर आउनुभयो, मैले चाहिँ लिनु बोलाइरहेको थिएँ। यहाँ छैन के नानीहरूलाई के के
मलाई यहाँ भारी बोकाएर
छिटो बोक्नु न।
आऊ मुने।
लु ए छान्नेलाई ए झोला तिम्रो झोला
पैसा राख्ने
पनि लेखेको छ नि।
मिठो त छ।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, फेरि पनि welcome छ न्यु डे न्यू ब्लगमा साथीहरू। आज पनि म चाहिँ नयाँ भिडियोको साथमा आइसकेँ होइन। देखि ब्याक टु फेरि घर फर्किँदैछु। अनि सबैजनाले मेरो भिडियोलाई हेर्दै गर्नु होला। बहिनीहरू सबैजना हामी चाहिँ हिजो भेट भइरहेको थियौँ होइन। अनि हाम्रो चाहिँ ठुली दिदी र भेना चाहिँ बिहानै उठेर 5 बजी नै गइसक्नु भएको छ। अनि म चाहिँ ठ्याक्कै आज 1:30 भइसकेको छ, म चाहिँ आज फर्किँदैछु। अनि अरू बहिनीहरू अनि भाउजूहरू दाजुहरू चाहिँ फेरि बस्नुहुन्छ। म चाहिँ आज फर्किने पनि काम छ र फर्किँदैछु, हेर्दै गर्नु होला। ल टाइमन भोलि आउनु है, टाइमन भोलि आउनु ल। हस् के जाने अझै? आज जाने कि भोलि आउने? हो ल ल लु बिस्तारै आउने भाउजू भोलि। म हिँडेँ अब। ल बहिनीहरूले मलाई चाहिँ पुऱ्याउन जाँदैछ माथि बस पार्कसम्म। अनि यहाँनिर साइली र कान्छीले पुऱ्याउन जाने हो मलाई चाहिँ। ल हाम्रो कान्छी यहाँ, ल यता हाम्रो बुवा यहाँ, हाम्रो दाजु यता।
म चाहिँ छलेछु
ल बस्नु ल, अब गयौँ। अब फोन गर्दै गरौँ, दाजु बस्नुहुन्छ भने चाहिँ आउनु है जसरी अब नि।
पनि बस्नुहोस् नि आज होइन?
बस्छ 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 बस। हामी कहाँ जाने? नुलाम्बोङ कहाँ जाने हामी भन्नु त? गाउँ जाने। सबैजनालाई लु के भन्नुहुन्छ? हाम्रो भिडियो हेरेर बस्नुहुनेलाई सबैलाई माया गर्नु न। Miss you. मेरो बहिनीहरूले यहाँ हेर्नुहोस् है साथीहरू, पुऱ्याउनु हिँड्यो मलाई बस पार्कसम्म। यहाँ माथि बाइक बनाइसक्यो, गाडीमा कसरी जाने होला है, गाह्रो हुने भयो। साथीहरू हिँड्यौँ अब चाहिँ हामी। बहिनीले, यो बहिनीले चाहिँ मेरो भारी बोक्दैछ बिचरा, मेरो साइली बहिनी। उही फेरि सबैभन्दा ठुलो छ कि, उसलाई चाहिँ किन बढेको होला भनेर यसरी किचाउनु खोजेको कि, मतलब हामी सासानो छौँ नि त, हामी सासानो छौँ, ऊ चाहिँ धेरै ठुलो छ होइन, हो कि होइन भन त ओइ सुशीला। अनि उसलाई चाहिँ यसरी किचाउनु खोजेको कि हामीले, धेर बढ्दैछ धेर बढ्यो भने यस्तो हुन्छ पछि हेर्नु है बाँसको त्यो टुप्पी जस्तो, त्यही भएर उसलाई किचाउनु खोजेको भन्नु नभएको मतलब होइन, पुऱ्याउँछु भने नभए दाजुहरूले पनि पुऱ्याउँछु म भन्दै हुनुहुन्थ्यो। नुलाम्बोङ हो त, अब त हामी त बुढिसका लागेको, बुढिसका लागेको साथी। नुलाम्बोङ हेलो पर छ नुलाम्बोङ हिँडेको। ल यो चाहिँ पुरानो बस पार्क है साथीहरू, यहाँ चाहिँ पुरानो नयाँ बस पार्क चाहिँ तल छ होइन। अनि म चाहिँ जानुपर्ने चाहिँ यहाँ पर नगरपालिका अगाडि जानुपर्ने, त्यहाँ रोकिराख्नु भएको छ कि गाडीले चाहिँ मलाई। हाम्रो गाउँको गाडी छ, पुर्सेको गाडी। बस पार्क नुलाम्बोङ हेर है, नुलाम्बोङ। ल म जाने गाडी चाहिँ यही हो। यही नै हो, यही हो गाडी, म जाने गाडी। त्यो पनि पछाडि नै होला, छैन। हजुर अब के हुन्छ त, हामी यस्तै त हो नि, हामी यस्तै त हो नि दाजु। अरे के त्यो मेरो सामान हो। यति नै हो दाजु, चाउचाउ हालिसक्यौँ।
हामी जाने गाडी मान्छे चाहिँ रोइने रहेछ होइन, कतिजना हुन्छ मैले गाडीमै थाहा हुन्छ पसेपछि। यति नै हो, यति नै। ल अब जाऊ। ए ल लु जाऊ है, बिस्तारी म गएँ है, ढिलो हुन्छ भरे पानी पर्छ, बिस्तारी आऊ। ल हिँड्यौँ साथीहरू हामी गाडीमा। नुलाम्बुङ टेम्पोहरू त आमामा। गाडी हो? हो र? मोमो त छैन होला दिदी, यहाँ त चटपटे सानो पसल होला। चटपटे पसल, यहाँ मिठो चटपटे पाउँछ होइन। अनि यहाँनिर हामी चाहिँ चटपटे खान लागिरहेको। दावामा हुन्छ त दिदी?
मम्मी, यो हाम्रो दावा हो नि। हेर्नु, मलाई चटपटे खानु मन लागेर उहाँ किनिदिनु हुँदैछ।
कति रुपियाँ खाने देखाइदिनु? यता देखाउनु न, अलिक माथि देखाउनु त।
ए, 5 रुपियाँ।
हँ? कति?
5 रुपियाँ।
50?
50, 50।
हो, 50 रुपियाँ।
कति मिठो बास्ना।
होइन, नुलाम्बुङ त कमेडी गर्छौ। मिठो भयो बास्ना? कसरी खाने त फेरि? चटपटे पनि त्यसरी खान्छ र? हामीले छाने चटपटे खाने अनि यहाँ 50 रुपियाँको, 50, 50। हाम्रो नुलाम्बुङले चाहिँ फेरि इङ्ग्लिसदेखि चाहिँ सबै जान्दछ होइन, नेपालीदेखि चाहिँ जान्दैन कि। यस्तो छ नुलाम्बुङको पारा। नुलाम्बुङ हिजो मात्यो। दिनु पैसा, दिनु पैसा।
मिठो।
मिठो भयो।
खानु।
तिमी खाऊ नि है। ठाउँ थिएछ, आएनन्। ल, नुलाम्बुङ चाहिँ यहाँनिर सुतिरहेछ है होटलमा। गाडीमा हिँडेपछि सुत्छ सुत्छ, अनि उसलाई अहिले उठेर मात्छ। हामी चाहिँ दावा आइपुग्यौँ अहिले चाहिँ। अब यहाँदेखि चाहिँ हामीलाई लगभग 1.5 घन्टा जति लाग्छ होला, 1.5 घन्टा अलिक लाग्छ, बेसी लाग्छ होला। नुलाम्बुङको सुताइ यस्तो छ यहाँनिर। रिमझिममा आइपुग्यौँ। हाम्रो नुलाम्बुङ उठेर I I गर्दैछ है। निन्द्रा पुग्यो कि नै? पुगेन? सुत्ने अझै? हात गल्लो मेरो। अब त्यति नै ल। अब चङ्गा भएर हिँड्ने। अब पुग्न आँटेको नि त गाउँ है। हस् किन? नुलाम्बुङ। पानी खाऊ, पानी फ्रेस हुन्छ। यहाँ छ पानी, जुस। के हेरेको नि रोमनजी? हैट। हाम्रो रोमन भाइ पनि भुचुर गएको रहेछ आज। आउँदैछौँ सँगै एउटै गाडीमा। सुत सुत भाइ, निद्रा लाग्यो भने। यहाँदेखि चाहिँ कच्ची बाटो छ है साथीहरू, कच्ची बाटो। अब चाहिँ कच्ची बाटो।
हुनुहुन्छ हाम्रो फुपूहरू। हाम्रो साबुन चाहिँ अगाडि गइसक्यो क्यारे है।
झोला काखमा राख्नु।
ए बाटोमा अहिले त्यसलाई नै लाम्काइरहनुपर्छ नि त।
काखतिर बसेर।
हाँसिके
हाई सेवा, म चाहिँ यहाँ भर्खर आइपुगेँ यो नारङ्गी भन्ने ठाउँमा।
नाराङ्गी भन्ने ठाउँमा हाम्रो चाहिँ साइमुलाई पनि भेट्यो होइन बाटोमा, अनि साइमुलाई पनि लिएर गयौँ। विद्यार्थीहरूले जे होस् गाडी भरियो आज चाहिँ। आमामा हल लिएर है अनि पुग्यो होइन यहाँनिर गाउँमै सबै विद्यार्थीहरूसँग आयौँ हामी चाहिँ। मेरो छोरो माथि ए रोमन राई भ्लगर यता ममा पुरा गोप्रो हल्लाएको हल्लाएकै छ। कोही हुनुहुन्छ, कोही हुनुहुन्छ भने होइन यो नाथे साइला चाहिँ कुरा गर्छ र खालि यस्तै खालको
यति राम्री भाउजू भएपछि भाउजूको साथै साथ हिँड्नुपर्छ।
आउने चस्मा I run भनेर यो दिमागै।
के योले यो त अनि ऊ नै छ नि त, त्यही भएर रन फन्यो नि तेरो दिमाग।
रन्थने केटा रन्थने हो
रन फन्यो।
कहाँ खेलेको नानी?
हस् हस्, हाम्रो त डोका ल्याउनुहुन्छ हाम्रो मिलन सरले, अनि मात्रै जाने फुफू। नाथे
त्यहाँ भलकमा त भन्नु कुदेको त
मैले पनि यहाँ भनी पो दिएको त, कहाँ म पनि फेरि नाथे यस्तो देवार देख्दै कहाँ म पनि अरे के।
गाडी भए मान्छे
यो सुटकेस
अस्तिको 400 थियो अनि आज
यही हो हाम्रो भारी।
कसको यो?
अनि एउटा झोला माथिबाट छ त्यति नै।
मुने।
तेरो सानीले ल्याइदिएको अरे, ल्याइदिएको अरे। कुरा नगर है जेठा त हौ छोरा, जेठालाई रुनी पनि पर्छ हौ। खै त खालो जेठा।
जेठा
हजुर
भाइ आउँदैछ अरे।
को भाइ? के चाहिँ?
कहाँ हिँड्नु पाइन्छ होइन, पानी त हाल्नु पर्यो त।
यो सुटकेस हिजो सुतेनौ? अँ सुतेनौ नै।
ल माथि हाम्रो मिलन सर आउनुभयो, मैले चाहिँ लिनु बोलाइरहेको थिएँ यहाँ। आमामा कति खुसी हेर्नुहोस् त हाम्रो मिलन सर साथीहरू, आमामा है।
के ल्यायो नानी यस्तै हो तल त यस्तो गर्छ बिग्रिन्छ कि।
हो त डोकामा लाएर बोक्नुहोस् न,
लु के के लगाउन त यहाँ? साइबुङ लगाउने, साइबुङ तल्लोहरू लाउने, अलग्गै छोड्यो, अलग्गै।
केटोले र
खै छोड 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 छोड, लोड गरौँ त के ल्याएछ
त्यस्तो गरौँ छैन। के नानीहरूलाई के के ल्याइदिएको होला नि।
विदेशबाट ज्वाइँ बाबुलाई राम्रो अफर।
जुवाइँ होइन भेना हो, दिदी भेना पो त।
ए समात्न है यता।
ए भेना पो
अँ बहिनीले ल्याइदिएको हो, बहिनीले।
मेरो जेठी सासू एउटा मात्रै हो नि त, ऊ माइली हो नि त, ऊ माइली।
सालीको धनी, सालीको धनी मिलन सर, सालीको धनी तपाईँ लास्टै।
म त सालीको त धनी हो, काम नपाएको थोत्रे सालीहरू।
फेरि थोप्रा चाहिँ नपरेको है, फेरि सालीहरू धेरै भएको थोप्रा नपरेको त्यो होइन, हाम्रो त होइन। होइन हुन्छ पुसै तपाईँहरूको भाडा दिइसकेँ त मैले, म त छिटो छ हौ मिलन सर, म सिकाउनु नि।
पैसा देऊ न पुसैलाई। भइसक्यो। ए यो सायबुङले ल्याउँछ,
अँ साहेबुङले ल्याउँछ त। ल जाउँ अब चाहिँ।
लु जाउँ।
अँ अघि नै फोन गरेको घरदेखि। आउन नबिसाउ। हो गल्यो बिचरा मेरो छोरी गल्यो अरे। आऊ बेबी आऊ बिस्तारै है।
है सिमा
आऊ मुने।
गलो बिचरा खै म बोक्छु छोरी, ल्याऊ।
गल्यो के बोक्ने? खै टाउकोमा लगाइदिउँ माथि
हुन सक्दैन होला झन्।
सक्छ रहर भनेको ठुलो कुरा हो नि त।
एक दिन छोड्दै त्यो आँगन त हेरि नसक्नु भएको छ है।
दिनभरि कुखुराहरूको तमास हुन्छ, पर हेर न चटपटेको भुजा कहाँ
सञ्जीव अङ्कलको।
ए मरिगयो म त, मरिगयो मरिगयो।
यहीँ हो सुके।
बिसाउनु त ल छोडिदिनु।
आइयो ल
बजार गएको मान्छे गलेर थाकेर यो खोलिहाल्ने अरे हाम्रो बेला अनुसारले आतुर पर मेरो छोरालाई।
के चाहिँ ल्याएछ त? हेर्नु पऱ्यो नि त साली नानीले के के लेखेको रहेछ।
यो चाहिँ मेरो बहिनीले ल्याइदिएको है साथीहरू। यो चाहिँ मलाई
उहाँ लोड गर्दा पनि देखेको होला नि अडियन्सहरूले त।
छ लोड गर्दा के छ मलाई थाहा छैन, यो पनि खोलेको छुइनँ मैले होइन, एकैचोटि बोकेर ल्याएको।
ए पुरै लेखेको छ।
खोइ यसको खोल्ने, ए यहाँ पो रहेछ।
यहाँ के लगाइदिनु भएको छ गुरुसानीले?
ए छोराछोरीलाई आतुर भइसक्यो, आतुर। साइबुङ बाटोदेखि खोल्नु खोजेको है। आफै ल
ल फुटायो होला है। ल
फुटेन।
त्यो के हो मामु? मेरो चाहिँ
यो बक्स फोटोको बक्स है,
देखाएको छैन भने देखाइदिउँ न हाम्रो अडियन्सहरूलाई। खै फोटो राख्ने सामान राख्ने त्यहाँभित्र।
मेरो पनि
सायद खै त खोलेर देखाउने हो, त्यस्तो बट्टा हुन्छ ती सामान राख्ने मिल्ने। ल
यो होइन।
मेरो जानु पनि खुल्यो।
ल ल बिस्तारै बिस्तारै।
मिलन सर र मेरो होइन, सायबुङ र नुलाम्बुङको
नुलाम्बुङको
एउटा साथीहरू, यो मेरो बाबा
ल फुला उडाइदेऊ त्यो नानीले।
कसको के हो? यति भयो।
उडिदियो।
माली माला माला माला
के हो नजिकै हतार नपर्छ। नुलाम्बुङलाई फर्स्टमा त जामा ल्याइदिएको छु भन्छ है। नानी नगर न, आँखा पुरा पस्नु हुँदैन।
बबल नउडाउ न।
साबुन त हो त।
नुलाम्बुङ यहीकै हो,
वा जामा
कसले ल्याएको यो?
यो गुरुसानी
अरूलाई दिउ ठाउँ।
खै मामु मेरो जुत्ता चाहिँ खै?
नुलाम्बुङलाई रहेछ सेटै ल जामा सालीले लु ने छान्नेलाई। अनि नुलाम्बुङलाई जुत्ता,
यो त चक्लेट नि रहेछ।
नुलाम्बुङको लागि चप्पल सानीले नै यो पनि ल्याइदिएको है।
ए सानीको पैसा सबै सक्यो,
यो पनि लगाइदिन्छु, यो पनि।
साहेबुङलाई जुत्ता ल लिस्यो लु। छोरीलाई हेर्नु ल लगाऊ
यो त मेरो खुट्टाको
ल है। ए झर है तिम्रो झोला तुम्ने
पैसा राख्नेहरू खोइ
खोल्नु पर्ने होला है साहेबुङ, उसको हो कि कस्तो हो यो?
खोलेको नि छ।
खोल्नु पर्ने होला के यो अलिक कि टाइट भएको हो?
के छ?
खोइ त
टाइट त भएको छैन।
छैन।
खै खै अरे छिरा त कि ठिकै भएन?
खै नानीको अलिक उँभो जानु त, अलिक पछाडि, अलिक पछाडि नानी हो, क्यामेरामा त्यहाँ देखियोस् न।
प्यान्ट पनि यस्तै छ मामु।
नानीको चाहिँ ठिक्क भएछ।
अरे टाइट भएको
होइन, पछाडि चाहिँ त्यस्तो हो नि, उता लम्बाइ त ठिकै हुन्छ।
के खालको जुत्ता हो यस्तो?
ए यता पनि छ
हेर आमामा कति ठुलो हो खुट्टा, कति ठुलो हो, म त छक्क पर्छु सानो खुट्टा देखेर।
अब मजासँग त हुँदैन रहेछ।
मोजासँग हुँदैन कि क्या हो यो? ओहो लु छोराछोरी हो के छिटो बढ्दैछ है, छिटो बुवा ल्याउनलाई यिनीहरू बढ्दैछ होला है।
मामु मामु यो जामा लाउने मामु म अहिले।
के हो यस्तो?
के हो त्यो चाहिँ सेतो सेतो?
मामु। त यो त पर्स जस्तो छ त नि। कसको पर्स हो मामु?
ए कापी कापी कापी
यो मेरो।
ए केही परेछ भनेको त।
कसले किनिदिनु भएको?
सानीले नै किनेको। नोलाम्बुङलाई ब्याग यो अनलाइनमा देखाएको देखाएको गर्दै थिएँ है। नोलाम्बुङलाई यस अरे सबैले फेरि दिदीबहिनीलाई ल्याइदिएको है, दिदीबहिनीको छोराछोरीलाई यस्तो चाहिँ। नोलाम्बुङलाई अरे एउटा तिम्रो लागि यो नोलाम्बुङको लागि, यो मेरो लागि, हामी सबैले ल्याइदिएको सबै दिदीबहिनीको छोराछोरीलाई।
ए मामु यो राख्छु।
वा
म खोजिदिने एउटा चाहिँ यो चाहिँ यहाँभित्र हेर्छु यहाँ के छ।
मलाई मन पर्यो, खोल्छु ल। ए छोरीले धुलोमा राख्यो लु, धुलोमा धुलोमा के छ के छ के छ के छ के छ के छ?
वा
आ पैसा पो लच अरे के।
के हो?
नोलाम्बुङ र
त्यसलाई डल्लो राख्ने हावा रहेछ।
मोबाइल हो।
मेरो लागि ब्याग रहेछ।
नेपाली उता खै
पर्फ्युम जस्तो छ,
हो
म अहिले
हो रहेछ हौ, के हो?
पर्फ्युम जस्तो छ,
यहाँ राख्नुपर्छ क्या।
ए हो रहेछ हो रहेछ। ल
रक्सी जस्तो छ त नि।
के रक्सी हौ? ए यस्तो रहेछ नि, रहेछ।
पर्फ्युम हो, पर्फ्युम
कार्टुन चाहिँ नखेल्नु न
सेन्ट।
यो त नलगाउँ है, के लाउनु
मामु। छोटु पर्स।
छ भन्थ्यो। यही मोजाहरू सबैलाई छ, मोजा रहेछ यो।
त्यो चाहिँ के हो मामु? त्यो यहाँको
ए
ए इयरफोन त
मैले यो चाहिँ मगाएको है, मलाई मन परेको थियो कि, म कान सुन्नु छोडेँ कि अनि त्यही भएर मगाएँ।
खै दिनु त मामु, खै त।
ल चार्ज गरेर चलाउनुपर्छ।
हराउँछ, बट्टामै राख, बट्टामा।
यसरी यसरी खोल्नुपर्छ।
ओ
जाँदो रहेछ छोरीले फेरि सबैले ल्याइदिएको है, दिदीबहिनीलाई पनि यस्तो, भाउजूलाई बुवालाई सबैलाई। उहाँको एउटा चिनो ल्याइदिएको अरे, कुवाई पनि लेखेको रहेछ नि।
खै कुवेत।
यो मेरो लागि हाफ पेन्ट र ल्याइदिएको अरे। ल ठिक छ, धन्यवाद तिमीलाई, thank you so much.
कुवैत अरे।
चक्लेट साथीहरू, वा
अस्ति चाहिँ के भन्छ नि अर्को त्यो कुन चाहिँ लक्सामा मिसिरहेको थाहा छ अस्तिको चाहिँ
चक्लेट चक्लेट यो पनि पोको पारेर मलाई पठाइदिएको छ।
यो चाहिँ कस्तो कस्तो हुन्छ
यो यहाँभित्र गेर।
यो के हो? ए साबुन, चक्लेट हेर्नु, चक्लेट कति छ चक्लेट।
ल मामा मामु ब्रस गर्दा
वा एक रास के हो यो चाहिँ?
ब्रस हौ के गर्ने म भोलिदेखि अब झाडु लगाउँछु सानो नगर न।
के गर्ने यो चाहिँ? लैजा। ए यो के हो यो? सबै हेरौँ है। वा रङ पो ल्याइदिएछ हौ केटीले त। आहा साथीहरू रङ पनि आएछ है। अब खानुपर्छ यसलाई चाहिँ, बजाइहाल्नुपर्छ मिलन सर है। ल यति नै रहेछ। ल thank you so much मेरो बहिनीलाई धेरै धेरै धन्यवाद।
नानीहरूलाई चक्लेट देऊ न त ल।
चक्लेट खै यसको खोल कहाँ राख्यो? खोलमा राख न बेबी हो, खोलमा चार्जरमा। बेबी आउन चक्लेट खानु यहाँ माथि।
ल जानुहोस् अब चाहिँ, अर्कै आएछ, अब चाखेर जानुहोस् ल। भाग्यमानी हुनुहुँदो रहेछ ल भाउजू।
बसी खानुमा
यो त मिठो नै लाग्दैन मलाई चाहिँ।
कति खालको हौ चक्लेट पनि राम्रो।
मलाई चाहिँ यो चाहिँ वाला भनेको
ल यो सुन जस्तो खाउ त एकचोटि।
यो सुनवाला त मैले थुप्रो त खाएको।
ल छानेर खाऊ, छानेर खाऊ लु छानेर। राईलाई अग्लो भयो।
कफीको चक्लेट रहेछ नि।
साह्रो उसिन्नु पर्ने ढिलो।
अनलाइनमा किनिदिएको छु भन्छ कि अनलाइनमा
बोलेको त भएन फेरि
अनि हुन्छ त तपाईँको आइसक्यो त।
ए फोनमा किनिदिएको छु है लामाङलाई जामा भनेको अँ रहेछ हौ, जान्दो रहेछ हौ त्यसले किन्नु पनि नि, तर भिडियोमा देखिरहेको हुन्छ नि त त्यत्रो छ भन्दै।
ठिक्क रहेछ नि।
ए कोट पनि पो।
बुढीले चाहिँ खोलिदिएछ एउटा चाहिँ।
यसको सेटै हुँदो रहेछ कि खानुमाको पनि यस्तै अरे, सबै सेटै ल्याइदिएको अरे।
बाबारे
यसको झोला हुँदो रहेछ नि त्यसको खै झोला खै यसको यहाँ यहाँ त्यो
ल तल सेतै
कुन चाहिँ खाम कुन चाहिँ खामै भइरहेछ यहाँ मलाई।
त बेग्लै हामीलाई ल्याइदिएको अरे। ए
त चियामै हालेर खाने हो।
ओहो हो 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 नुलाम्बुङजी हाई हाई नाचिदेऊ एकचोटि लु। घरका हो नानी त्यही खोला पानी, घरकी हो नानी चन्द्रा कुमारी।
खै नाचेको चाहिँ। ल ल त ल ग्लासमा त्यो भाउजूलाई चाख्नु दिइहाल त।
ए ल होइन बर बिचरा त्यसमा भन्नु न कस्तो गर्नु
अझै राल चुइसक्यो, अलि भाउजूको चोखाले हाम्रो भुँडी दुख्छ।
अघि खोली त हालेको
खोजेको होइन
होइन अनि
रहेछ उसले तिमीले त।
चक्लेटहरू आमामा। ल बहिनीले अस्ति नै पठाइदिएको 2 लाखको सामान
खै चक्लेट एउटा हामी पनि चाखिराखौँ न त नि खै।
पठाइदिएको बिचरा चाख्ने ने मुनि दिदी पनि खानु न,
त्यस्तै अहिले यही नै देऊ न त।
ने दिदी पनि दुई खालको लानु न है, एक खालको दिन्छु कि। ल सबैले बाँडिदिनु पर्ने छ नि त। यहाँ ए यो पनि साँच्ची पछाडि साइडमा छ है भन्दै थियो।
के रहेछ त्यहाँ चाहिँ? झोला मात्रै?
उयो के के सामान राख्नुलाई है भन्थ्यो।
ए झोलाकै भारी पो रहेछ। ए फाटिजान्छ छिटै के यो।
यो त कता कता जाँदाखेरि मात्रै यसो
अँ घरिघरि देखाउने मात्रै हो।
होस् अब ल्याइदिएको के गर्नु त, नल्याइदिए भन्नु मिलेन, ल्याइदिए भनेलाई त ल्याइदिने त्यति भयो ल भन्ने ओके भन्ने होइन। है दिदी कता हो हाम्रो यो त बहिनीले पठाएको मात्रै साथीहरू अनबक्सिङ भएन, मेरो त फेरि पुरा छ नि यहाँ।
त्यो पनि अनबक्सिङ गरौँ न त ल।
गरौँ खै हौ एकछिन त्यतै होस् ल।
होइन त्यो ठडाइहालौँ न त, नराम्रो सबै कोरिन्छ साइडमा हेर त मैला हो त।
म मैले सफा गर्दैछु यहाँ।
त्यो सफा गर्ने चाहिँ रहेछ हो त्यहाँ साइडमा ल।
होइन होला हौ सफा गर्ने त
होइन यो मेकअप
दर्शकबिनहरू हाम्रो सालिनाले पठाइदिएको हाम्रो गिफ्टको अनबक्सिङ सँगै चक्लेट आएको छ होइन।
ल मैले नि किनेको छु मिलन सर यहाँ
मेरो लागि नि जुत्ता यो हाम्रो त जुत्ता कि
एकछिन ल म चक्लेट खाँदैछु यहाँ। मिठो रहेछ हौ विदेशको चक्लेट त।
कसको लागि यो चाहिँ?
बदामवाला रहेछ।
किनेको छु हिजोबाट
अहिले तिम्रो चाहिँ के के रहेछ हेरौँ त अनबक्सिङमा।
छोरीलाई चप्पल ल्याइदिएको छु मैले चाहिँ साथीहरू पुतली बनाउनलाई होइन।
ए छोरीलाई त रासै नै।
यो छोरालाई ल्याइदिएको छु,
निकै छ चप्पल।
यो छोरालाई।
नानीको स्कुल जाँदा आउने छैन।
अनि जुत्ता चाहिँ मैले पनि किनेको छु साथीहरू।
भोलिदेखि यही लगाएर जान्छु।
ल सर 2000को जुत्ता लिएको मैले, जिन्दगीमा 1000 रुपियाँको जुत्ता लिएको अहिले छोडेन है। मेरो पालो 2000कै ल्याइदिएको, यसपालि चाहिँ जथास्की होस्।
ठिक छ।
कहाँ जाँदा ए अँ सम्झिनु त फेरि
छोरालाई ल्याइदिएको ठुलो हुन्छ होला है चप्पल, यहाँ ल्याइदिएको छ है बाबालाई पनि चप्पल। ल तपाईँलाई
आमा सबैलाई त याद गर्दो रहेछ बुढीले।
एकपल्ट खोइ फोन त निकाल्नु त मामुले।
अब
त्यस्तो चाहिँ हामी चाहिँ लाइँदैन, बरु सायबुङले लाओस्।
लु ल म त सानीको मोजा पो लान्छु कि लान्छु भने त यहाँ पो पोको पारिदिन्छ।
त्यो सायबुङले लगा त।
एकपल्ट त यो त मलाई पो ठिक्क हुँदैछ त।
हो तँ लु माथिलो चाहिँ मेरो बरु।
यो बाबा लाउनु नि त,
स्कुल जाँदा चाहिँ म लगाउँछु।
खोल्छु मिलाउँछु।
मलाई ठिक्क हुने रहेछ लु।
ल लाउनु नि।
साहेबुङ त्यसलाई ठिक्क हुने रहेछ हो।
लाउँदा त हुँदैन।
मिठो ल, मिलो मिलो मिलो, साट्यो साट्यो ल।
ल साटेर लाउनु नि त।
अर्को चाहिँ कुन ल?
त्यसको खुट्टा त मेरो जत्रै छ नि साहेबुङको त।
अनि हाम्रो सेम हाम्रो जत्रो के मिलनसँग मेरो पनि मिल्छ। यो बुवाले सिमका दिइपठाउनु भएको है मलाई थिचेको। यो खोर्सानी, हरियो खोर्सानी दिदीले ल्याइदिएको मिलन सर।
स्कुल जाँदाखेरि अब यो
यो यसलाई बफाइहाल्नुपर्छ है साथीहरू, एकछिन खोल्नुपर्छ।
मैले लगाएर बस्नु।
बफार
बोकाउनु भन्दा पनि बहिनी उयो गर्नु नि,
यो टमाटर र प्याज लिएको छु मैले होइन।
उयो गरिहाल्नु
यो मर्चा छ साथीहरू यहाँनिर 1000 रुपियाँको, 1000 रुपियाँको मर्चा रक्सी पकाउनलाई।
पल बराबर 1000 कि 2000को?
अनि मेरो छोरालाई मोमो एकदम, छोराले मोमो हेर्नुहोस् साथीहरू, मोमो मलाई ल्याइदियो कि ल्याइदियो भनेर अर्डर गरेर ल मेरो छोरालाई
रक्सी थोरै बनाइन्छ। त्यो कहाँ भुइँमा भुइँमा होइन, अलग्गै माथि र त भुइँमा नराख न त।
यो मसला हो नि त, यो मोमो बट्टा किनेर बट्टा धोएर मोमो ल्याइदिएको छु। ल उमा थालमा साटेर खाऊ, बाबा पनि खानुहुन्छ होला दिनु।
अँ
अनि
म त फेरि अचार मिठो लाग्यो भने मोमो फेरि 3 प्लेट।
त्यो चप्पल नलगा न साहेबुङ।
हजुर
यो चिकन, यो मासु हाम्रो दुई घरको तल्लो घरलाई पनि ल्याइदिएको छु ल मैले।
ल अहिले म लगिदिन्छु।
अनि यो करेन्ट हो, यहाँभित्र छ खुट्टीहरू के के छ टन्नै छ सामान।
ल छोड्दै छोड्दै भाउजूलाई त दिइहाल त पहिला, अघि नै भनेको।
यत्रो है बिचरा पर्खिँदा म पर्खिँदा मरिसक्यो मलाई।
यो बस्नै
उहाँ तल कहाँ जाने भन्थ्यो अघि नै, अनि भाइकोमा अरे।
होइन कहाँ जाने?
तल लिएर जानु।
कान्छाकोमा, सञ्जीवकोमा
कोसेली त फेरि बाँडी खानुपर्छ त अब अमृत त।
दिन्छु नि बारी।
माथि कडा
मलाई त फेरि खोल्न पनि आउँदैन है यस्तो मिलन सर, कसरी खोल्ने हौ?
त्यसको त्यो च्यात्ने नि त्यहाँको प्लास्टिक
खानु चाहिँ म खानु जानेको हो यो।
ए खानु जान्ने खोल्नु नजान्ने।
यस्तो पो हुँदो रहेछ नि, यस्तो पनि हुँदो रहेछ है, यस्तो
यस्तो तु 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 हुन्छ,
त्यति त्यति नै भयो भयो,
यति नै।
यति नै हुन्छ।
अरू यस्तोमा के हुन्छ के हुँदैन?
ए यहाँभित्र ऊ एउटा तोकिन्छ नि, गुच्चा हुन्छ।
खनाउने मात्रै हो।
ए खनाउने मात्रै पो रहेछ त, अझै म त खोलेको हुन्छु त।
ऊ त्यहाँ त खानु
ल अनि धेर त कसले दिन्छ त, सबैले दिनु परेन त।
खानु न अब, त्यही त।
मेरो सासू ससुरालाई पनि बोलाएर दिनु पर्ने त, मेरो बहिनीको पसली
मामु छिटो मोमो हालिदिनु न,
आमा चाहिँ खानुहुन्छ होला।
एकछिन न ल चाख्नु चाख्नु भाउजू, कतिको मिठो रहेछ।
आतुर भइसक्यो यहाँ मलाई।
तर
अहिले म पनि चाख्छु भने तपाईँले खाएर मिठो भयो भनेपछि मिठो हुँदो रहेछ भाउजू।
अब रम भनेको यस्तो मिठो नभए त के मिठो हुन्छ त?
ए है,
ढुटिएन कि ढुट्यो यो? ढुटिएन रहेछ हौ।
चिन्दैन, मलाई पहिल्यै भनेको नि त,
बट्टा पो त ल यो यही हालिदिउँ बाबालाई पनि
बलभन्दा बुद्धि प्रयोग गर्नुपर्छ।
होइन होइन, फाल्टो फाल्टै बोटकोमा खाओस् न उनीहरू, जुठा लाउँछ सबै।
दिउँ है
हामी बोटकोमा
यो। अनि यो चाहिँ केमा खनाउने यो?
त्यत्तिकै त्यहाँ अलिअलि बोटकोमा खानु खानुपर्छ नि।
मेरो छोरा बोटकोमा खनाउँथे मसला के पो उसको
चप्पल पनि ठिक्क साइज नै गरेर ल्याएको रहेछ जस्तो नि।
चिन्छ नि त अब, त्यो भिडियो कलमा बोलिरहेको छ अनि थाहा छ नि त।
लु देऊ देऊ, साहेबको उसको राल चुहिसक्यो।
यति वर्षको भनेपछि व्यापारीले के दिइहाल्छ फेरि। ल छोरो
अचार खाने कि होइन?
अचार कति मन पराउँछ नि थाहा छ।
थाहा छ।
अनि यही लगाइदिन्छु ल छोरा, यही घोलेर खानु ल। बाबा छोरा खानु न त, काँटा त भित्र छ नानी, यसैले खान चम्चीले नै किन,
खोइ काँटा,
चम्ची अर्को मलाई पनि निकाल्दैन।
यहाँ छ त चम्ची।
भैँसीको भन्दा सुँगुरको मासु
लु यति भयो।
यति बाबाले खानु ल।
अब त भातै
नै सुप छोरालाई नि
भयो भयो भयो,
ए धेर हुन्छ ल हौ।
सुप त
म धेरै होइन। ल कस्तो खानाको सबै, म त थोरै खान्थेँ नि त।
खानु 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 खानु,
खानु नि मिठो छ।
लु खा
मिठो हुन्छ त यो त।
अचार
तपाईँ एकताल खानुभयो भने पल्किनुहुन्छ यो अचारमा।
टेस्टी छ। अघि हामी त सबैजना खाएको गुटुङ गएर भोजपुर दिपेश होटलमा यसले खालि कुरा गर्छ नि त।
नानी, नखाने डामाबाट लिएको
म त
खोइ।
राम्रो लाग्यो सानीले के भन्नु त,
दिपेसै हो।
सानीलाई के भन्नु नानी, भनिदिने लु।
के भन्ने सानीलाई?
धेरै धेरै धन्यवाद।
फेरि फेरि पनि यस्तै लुगा ल्याइदिनु, चप्पलहरू भन्नु।
अब त नभन्नु बिचरा, उसको पैसा एक रुपियाँ नजोगाइकन सबैले किनिदिएको छ।
जोगाउनु पर्छ त, आफू पनि चलाक गर्नुपर्छ त नि।
ए हो है, चलाक गर्नु त्यति जान्दैन नि त।
काम कस्तो हुन्छ उहाँ?
साहेबले खतरा दिँदैछ। ल म पनि अब यहीँ
त्यो चप्पलहरू सबै उमाल धुनु है माथि।
ओठमा तर घाउ छ र।
यो पनि राख्ने है।
एक दिन दुई दिन गएको त्यति साह्रो पिर है।
होइन म त एक रातमै पिर लाग्छ कहिले घरमा
त्यही त,
यसरी र त एकछिन छैन भने आमामा
के गरौँ, मेरो छोरा त
अब भात नखायो भयो हामी चाहिँ साहेब म चाहिँ
म चाहिँ छुइनँ भने सुन्ने हुन्छ हुँदैन। मिलन सर तपाईँलाई कस्तो हुन्छ घरमा, कस्तो फिल हुन्छ? अहिले दिन्छ थोप्रा उड्ने गरी।
कराएको कराएको गर्छ कि बरु एक्लै हुन्छ शान्त।
म त लास्टै रिस उठ्छ मिलन सर यसो भन्दा त।
बुनी पनि खाएको
पठाउनु पर्छ।
माथिल्लो घरदेखि त म त आइनँ त नि, एकछिन आउँछु जान्छु।
बाबालाई सब हुनुपर्छ, बाबा आमालाई छोराछोरी हो। जुसहरू ल्याइदिएको थिएँ नि,
ल ल ल ल।
मसलाहरू मात्रै छ यो। मिलन सर ला
के छ त्यहाँ?
छेडिएछ थुक्पाको ससले त दिमाग खराब भइहाल्यो नि। सस लिएको मैले
पोखिएछ।
पोखेको त होइन, यहाँ अर्को सामानलाई चाहिँ छेडिदिएछ। ल साथीहरू, अब चाहिँ मेरो भिडियोलाई यही नै इन्डिङ गर्छु होइन। के कस्तो लाग्यो मेरो भिडियोमा सबैजनाले कमेन्ट गर्नु होला।
मैले बनाएको आर्ट
अनि मेरो छोराछोरी चाहिँ यहाँ हेर्नु त मोमो खाएर सुवा सुवा गरिरहेको छ।
हाम्रो साहेबको आर्ट देखाइदेऊ न।
हाम्रो साहेबले कहिले कोरेको?
हिजो।
ल हाम्रो साहेबले यो आर्ट कोरेको अरे नि, आर्ट। ल ल ल ल भन्दै अब चाहिँ बिदा माग्न चाहन्छौँ। के कस्तो लाग्यो होइन तपाईँहरूलाई? एकदमै रमाइलो लागिरहेको थियो मलाई चाहिँ सबैजना भोचुरमा दिदी बहिनीहरूसँग बस्न पाउँदा। आज पनि बसौँ बसौँ चाहिँ लागिरहेको थियो एउटा मनले, एक मनले चाहिँ फेरि जाउँ जाउँ घर जाउँ जाउँ लागिरहेको थियो। लागेन सबैजना जमघट हुँदा चाहिँ एकदमै रमाइलो फिल भएको थियो। आउँदा चाहिँ अलिकति होपलेस भएको थियो होइन, त्यही पनि केही छैन, एनिवे भेटिहालिन्छ, फेरि भेटघाट भइहाल्छ होइन सबैजना भन्दै अब चाहिँ बिदा मागेँ ल साथीहरू सबैजनालाई बाई
यस्तै हो, फेरि भेटघाट भइहाल्छ।
बाई बाई।
बाई।
Bye bye.
धन्यवाद दिनु होला अरे, माया गर्नु होला।
माया गर्नु होला।
ल ल साथीहरूलाई बाई बाई गरिदिनु न त सानो।
Bye bye.